भारतको ओडिसा प्रदेशको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT अर्थात् किट विश्वविद्यालयका गैरकानूनी गतिविधि र प्रशासनको गम्भीर लापरवाहीका कारण दुईजना नेपाली छात्राले मृत्युवरण गर्नुपरेको खुलेको छ। विश्वविद्यालयमा दुईजना नेपाली छात्रा शंकास्पद अवस्थामा मृत फेला परेको घटना अनुसन्धानका लागि गठित समितिले तयार पारेको प्रतिवेदनले सो विषय औल्याएको हो। केआईआईटीमा अध्ययनरत 20 वर्षीय विद्यार्थी प्रकृति लम्साल 2081 फागुन 4 मा कलेजकै होस्टलमा मृत भेटिएकी थिइन् भने 2.5 महिना नबित्दै वैशाख 18 गते फेरि नेपाली छात्रा नै 18 वर्षीय प्रिसा शाह मृत फेला परेकी थिइन्। यी दुवै घटना अनुसन्धानका लागि विश्वविद्यालय अनुदान आयोग UGC द्वारा गठित समितिले यसमा विश्वविद्यालयका गैरकानूनी गतिविधि र प्रशासनको गम्भीर लापरवाही जिम्मेवार रहेको औँल्याएको छ। प्रतिवेदन अनुसार यदि विश्वविद्यालयले यौन उत्पीडनको उजुरीमा समयमै कारवाही गरेको भए यी आत्महत्या रोक्न सकिन्थ्यो। विश्वविद्यालय प्रशासनको कार्य आपराधिक दायित्वको दायराभित्र पर्छ। भारतीय सञ्चार माध्यमका अनुसार UGC समितिको प्रतिवेदनमा भनिएको छ, दुवै छात्राले विश्वविद्यालयको आन्तरिक उजुरी समिति ICC मा यौन दुर्व्यवहारको उजुरी गरेका थिए, तर न त उचित अनुसन्धान गरियो न त कुनै कानुनी कारवाही नै गरियो। बरु विश्वविद्यालय प्रशासनले आरोपित विद्यार्थीलाई बचाएर अवैध सम्झौता गराउन खोज्यो। प्रतिवेदनमा अगाडि भनिएको छ, पहिलो उजुरी पछि नै अभियुक्त विद्यार्थीहरू विरुद्ध अनुशासनात्मक कारवाही गर्न सकिन्थ्यो, तर विश्वविद्यालयले जानी जानी उनलाई बचाएको थियो। छानबिन समितिले विश्वविद्यालयको संरचना र कार्यप्रणालीमा गम्भीर त्रुटि औँलाएको छ। प्रतिवेदन अनुसार विश्वविद्यालयले यौन उत्पीडनका उजुरी बेवास्ता गरेको, विश्वविद्यालयको छवि कानुन र न्यायभन्दा माथि राखिएको, सुरक्षा प्रणाली अत्यन्तै कमजोर रहेको र अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सुरक्षालाई गम्भीरतापूर्वक नलिएको पाइएको छ। समितिले आईसीसीका सदस्य र विश्वविद्यालयका वरिष्ठ अधिकारी विरुद्ध फौजदारी अभियोजन सुरु गर्न सकिने पनि उल्लेख गरेको छ। प्रतिवेदनले विश्वविद्यालयको विस्तारमा प्रतिबन्ध लगाउन र दोषी अधिकारीहरू विरुद्ध विभागीय कारवाही गर्न सिफारिस गरेको छ। इन्दिरा गान्धी राष्ट्रिय खुला विश्वविद्यालयका पूर्व उपकुलपति नागेश्वर रावको अध्यक्षतामा गठित अनुसन्धान समितिमा राष्ट्रिय योजना तथा प्रशासन संस्थानकी उपकुलपति शशिकला वन्जरी, दक्षिण बिहार केन्द्रीय विश्वविद्यालयका पूर्व उपकुलपति HCS Rathore र UGC का सहसचिव सुनिता सिवाच छन्। बुटवलकी 20 वर्षीय Prakriti Lamsal Kalinga Institute of Industrial Technology KIIT ओडिसामा कम्प्युटर साइन्सको तेस्रो वर्षमा अध्ययनरत थिइन्। उनी फागुन 4 मा होस्टेलको आफ्नै कोठामा झुन्डिएको अवस्थामा मृत फेला परिन्। उनका परिवार र साथीहरूका अनुसार प्रकृतिलाई उनको साथी अद्विक श्रीवास्तवले निरन्तर मानसिक दबाव, ह्यारेसमेन्ट र इमोसनल ब्ल्याकमेलिङ गर्दै आएका थिए। प्रहरीले श्रीवास्तवलाई आत्महत्या दुरुत्साहनको अभियोगमा पक्राउ गर्यो। मृत्युपछि विश्वविद्यालय प्रशासनले घटनालाई दबाउने प्रयास गरेको थियो। शव हेर्न समेत नदिएको भन्दै विद्यार्थीहरूले विरोध प्रदर्शन गरेका थिए। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले ध्यानाकर्षण गराएपछि घटनामा संलग्न ठहरिएका विश्वविद्यालयका निर्देशक, प्रशासन प्रमुख, छात्रावास निर्देशक र सुरक्षा गार्डहरूलाई पक्राउ तथा निलम्बन गरिएको थियो। ओडिसा सरकारले उच्चस्तरीय अनुसन्धान समिति गठन गरेको थियो। भारतको मानवाधिकार आयोगले पनि छानबिन आदेश दिएको थियो। घटनापछि त्रासका कारण ठूलो संख्यामा विद्यार्थीहरू, खासगरी नेपाली विद्यार्थीहरू नेपाल फर्केका थिए। विरोध प्रदर्शनपछि विश्वविद्यालयले नेपाली विद्यार्थीलाई होस्टलदेखि निकाल्ने र पछि फर्कन आग्रह गर्ने निर्णय गरेका थिए। यस्तै 18 वर्षीय प्रिसा शाह वीरगञ्ज निवासी केआईआईटीमै अध्ययनरत थिइन्। वैशाख 18 गते उनी पनि होस्टलमा झुन्डिएको अवस्थामा मृत भेटिन्। घटनाको खबरपछि मृतकको परिवार पुगेपछि मात्र पोस्टमार्टम गर्ने निर्णय गरिएको थियो।